नमस्कार सम्पूर्ण देशवासीहरू, देशलाई माया गर्ने, मनैदेखि बुझेको, जानेको र देशमै केही गरौँ भन्ने एउटा हुचुटी भएको, इच्छा शक्ति भएको सम्पूर्ण जनताहरू एवं हामी जस्तो यङस्टर केटाहरूको लागि, साथीभाइहरूको लागि है। स्पेसल्ली मैले यसरी भिडियो चाहिँ कहिले पनि बनाउँथेन, बनाएको पनि थिएन कि आज चाहिँ अलिकति हुन्छ नि त, देशमा यत्रो समय बसियो, आफूले कति सकिन्छ त्यो तरिकाले पढाइ लेखाइ गरियो, अनि उमेर पुग्यो, अब यतिको यङस्टर, यतिको अब उयो भयो, अब देशमै केही गर्छु, अब देशमै म केही गर्छु, गर्नुपर्छ है भनेर गरौँ भन्ने समयमा चाहिँ अब विदेशी नपर्ने अवस्थाहरू जति पनि क्रिएट भइरहेछ नि, जति पनि मान्छेहरूको जति पनि क्रिएट भइरहेछ, त्यो हिसाबले चाहिँ एकदम के त्यो उयोले एकदम हुन्छ नि मान्छेलाई एउटा त्यो भइसकेपछि, त्यो हिसाबले मैले आज भिडियो बनाएको हो स्पेसल्ली चाहिँ, होइन। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब सधैँ एउटै तरिकाले हुँदैन, एउटै बाटो हामीले छानेर हुँदैन। बाटो कहिलेकाहीँ अप्ठ्यारो बाटो, अब वे दुई तिन, दुई चारवटा वे छ, बाटो छ, अब तिनवटा बाटोमा हामी गइसक्यौँ, हिँडिसक्यौँ, त्यो बाटो एकदम अप्ठ्यारो छ भने हामीले अभियसली त्यो बाटो चाहिँ फेरि एकचोटि चेन्ज चाहिँ गर्नुपर्छ है। चेन्ज गरेर त्यही वेमा अब कुन राम्रो वे छ त्यो तरिकाले हाम्रो गन्तव्य, हाम्रो उयो चाहिँ कहाँ कुन उयसमा पुगिन्छ, हामी जुन टार्गेट छ टार्गेटमा कुन बाटोबाट पुगिन्छ भन्ने कुरो त अब बाटो चारवटा बाटोमा तिनटै बाटोबाट हिँड्न नसकिसकेपछि त्यसमा अप्ठ्यारो क्रिटिकल अवस्थाहरू आइसकेपछि त अभियसली फोर्थ वे त चुज गर्नै पऱ्यो नि त। अनि त्यो हिसाबले चाहिँ मैले के भने भन्दाखेरि अब 84 अलिकति टाढा छ। अब जति पनि यङ्स्टरहरू जति पनि छ नि, अब एकदम फ्रस्ट्रेट भइरहेको मान्छेहरू जति पनि छ, तिनीहरूले चाहिँ देखाउने मौका हाम्रो रूपन्देही, स्पेसल्ली रूपन्देहीको अब निर्वाचन उपनिर्वाचन हुँदैछ होइन, अनि त्यहीँबाट सुरुवात देखाउनु पऱ्यो क्या हाम्रो, एकदम उयो कसरी गर्ने अब मार्क्स देखाउनु पऱ्यो। रूपन्देहीको जनताहरूले पुरा गर्नु पऱ्यो, अब आगो लगाइदिनु पऱ्यो, फाँडिदिनु पऱ्यो मासला। यो पुरानो पार्टीहरू भन्ने जति पनि छ नि, यो काङ्ग्रेस, एमाले, माओवादी, या तेरिका यिनीहरू। अब मैले एउटा इक्जाम्पल चाहिँ के दिन्छु भन्दाखेरि अब तपाईँको एउटा कुनै पनि हजुरसँग चारवटा साँचो छ हो, अघि बाटोको त वे दिइहालेँ, चारवटा साँचो छ हामीसँग। चारवटा साँचोमा अब एउटा यस्तो खाले त्यो खजनाको बक्सा छ कि, खजना भन्छ नि अलिकति त्यो उयसको, त्यो बक्सा यस्तो खाले छ, जुनको चाहिँ चारवटा चाबी मध्ये एउटा चाबी मिल्छ, मिल्छ अथवा नमिलोस्, नमिलोस्, त्यसमा चारवटामा मिल्ने छ छैन थाहा छैन, ल मान्नुहोस् हो। अब तिनवटा चाबीले हामीले ट्राई गरिसक्यौँ त्यो खोल्नलाई, तालचा खोल्नलाई हो। अनि तिनवटा चाबीबाट खुल्दै नखोलिसकेपछि त्यो तालचा हामीले फोर्थ चाबीलाई पनि एकचोटि हेर्ने हो कि, किनकि हाम्रो भविष्य त त्यही बाक्साभित्र छ नि त, भविष्य बाक्साभित्र छ, हरेक कुराहरू हाम्रो त सपनाहरू बाक्साभित्र छ, सबै त्यही बाक्साभित्र छ भनिसकेपछि अनि तिनवटा चाबीले नखुलिसकेपछि एउटा फोर्थ हामीले के चाहिँ चाबी चाहिँ युज गर्नुपर्छ कि पर्दैन होला त, होइन? मैले त्यही भएर भन्न खोजेको। त्यो हिसाबले पनि एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। 84 त छँदैछ, 84मा त पुरै एकदम उयो तरिकाले बनाउनु पर्छ। एकचोटि ट्राई त गर्नु पर्यो। एकचोटि सबलाई हामीले दियो त, बहुमत दियो, सबैलाई दियो त, काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, तपाईँको माओवादीलाई दियो, हरेकलाई दियो त हामीले बहुमत दियो, उनीहरूलाई एक लौठी सरकार चलाउने एउटा त्यो वातावरण क्रिएट बनाइदियो। गर्यो के त? त्यसको फलस्वरूप के हो? तपाईँ हामी जस्तो यङ्स्टरहरू सबै विदेश जाने, सधैँ सबै जाने। अब के छ त त्यसको, के छ त? सबलाई हामीले त गरियो त, हेरियो, सबैलाई हेरिसकेपछि अब अगाडि चाहिँ अगाउन पनि पर्छ हजुर। त्यो एकचोटि बाउको, मेरो बाउदेखिको पालो, जिजी बाउदेखिको पालोको यो मेरो राजनीति, यो मेरो पार्टी हो यो भनेर भएन कि। अब आफ्नो लागि सोच्नुहोस् र आफ्नो सन्ततिको लागि सोच्नुहोस्। तपाईँ हाम्रो उमेर पनि त जाला, यही व्यवस्था, यही उयसमा जाला। तर छ नि, तपाईँ पछिको पुस्ता त छ नि त, म पछिको पुस्ता त छ त, मेरो छोराहरू छ, मेरो बच्चाहरू छ, बालबच्चा छ नि त। मैले भन्न खोजेको त्यही हो। एकचोटि ट्राई गर्नुपर्छ, हेर्नुपर्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै एकचोटि सरकार बनाएर एकलौटी चलाउने एउटा उयो त दिउँ, मत दिउँ, एकचोटि हेरौँ। ठिक छ, यिनीहरूलाई यत्रो समयदेखि 35-40 सालदेखि हेर्नुहुन्छ भने, 35-40 सालदेखि यिनीहरूलाई हेर्नुहुन्छ भने हामीले एकचोटि 5 वर्ष चाहिँ नहेर्ने कि 5 वर्ष पनि तिनीहरूलाई नै जिताएर अब यही व्यवस्था, यही अवस्था, यस्तो यो लाजमा आम्माको यो हुन्छ नि, एउटा लाजले पनि लाज मान्ने बेला भनेर कुन चाहिँ एकजनाले भन्नुभएको थियो, त्यही अवस्था छ कि भने। यिनीहरूको बारेमा बोल्न नहुने, यिनीहरूलाई केही भन्न नहुने, केही छेडखान, आम्मा, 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 आम्मा।
राजनीतिक मैले त्यति साह्रो बुझेको छैन, तर जुन व्यवस्थामा आफू हिँडिरहेको छ यो व्यवस्था चाहिँ भएनै भन्ने त त्यति त सोच त दिमाग त छ नि त मेरो पनि। जसरी म चलिरहेको छु, जसरी देशको हालत यसरी चलिरहेको छ, यसरी हिँडिरहेको छ, अब यो तरिकाले चाहिँ भएन, अलिकति केही चेन्ज हुनु पर्यो भन्ने कुरो त अब त्यो त त्यति त सोच्न त सकिन्छ त। राजनीतिक जान्नै पर्छ भन्ने छैन नि त, सबै कुरा बुझ्नै पर्छ भन्ने त छैन नि त। भएको त्यही हो। अब के गर्ने, यस्तो छ देशको हालत माहौल, अब कसरी गर्ने कसरी अचम्म लाग्छ आमा। एकचोटि यही बुढाहरूलाई चाहिँ यो अब के भनौँ, अब उमेरको हिसाबले पनि हुन्छ, हे प्रभु, उमेरको हिसाबले पनि हुन्छ त, हुँदैन यार। आफूभन्दा पछि कि मरिसकेपछि मात्रै छोडिदिने आफ्नो पद पोजिसन, आफू जुन ठाउँमा छ, आफ्नो अध्यक्ष छ अथवा पार्टी सभापति छ, मरिसकेपछि मात्रै छोडिदिने? त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अलिकति जल्दो बल्दो बुझेको पढी लेखेको यङस्टर केटाहरू ट्याक्क राजनीतिमा आउँछ भने त्योभन्दा तलको पुस्तालाई चाहिँ नदिने, हस्तान्तरण नगरिदिने, गरिदिनु पर्यो नि त। अनि यो मर्ने जेलसम्म शेरबहादुर नै पार्टी सभापति पार्टी अध्यक्ष हुन पर्ने, केपी ओली नै हुन पर्ने, यो प्रचण्ड नै हुन पर्ने भन्ने छ र भनेको छैन नि। चेन्ज गर्नु पर्यो नि त। राम्रो मान्छेहरू छ त, क्यापेबल मान्छेहरू ट्याक्क कति छ कति छ नि, छैन। काङ्ग्रेसमा पनि छ राम्रो मान्छे, पनि छैन भन्दिनँ। मदन भण्डारी जस्तो छ, छ एमालेमा पनि, छैन भन्दिनँ, सब पार्टीमा हुनुहुन्छ। तर के छ, उनीहरूको सिस्टमले यसरी बाँधेर राख्दैछ कि एउटा चुइटको बोल्न सक्दैन यार कोही पनि। बीपीको सिद्धान्तमा हिँड्ने मान्छेहरू छ, किन छैन? काङ्ग्रेसमा छ राम्रो राम्रो मान्छेहरू। भन्न खोजेको 84मा एकचोटि चाहिँ गर्नुपर्छ, पर्छ। किन हामीले कसरी अझै पनि 84मा चाहिँ होइन छ नि, 84मा अझै पनि यही के एमाले, काङ्ग्रेस र माओवादी यो तिनवटा पार्टी नै ठुलो दल भएर यदि आयो भने छोड्दै हुन्छ। बालेनले आफ्नो ठाउँबाट छोड्दै हुन्छ, गोपी हमालले आफ्नो ठाउँबाट छोड्दै हुन्छ, यो हर्क साम्पाङले आफ्नो ठाउँबाट छोड्दै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता उदाएका, स्वतन्त्रबाट उठेका, जितेका जति पनि जल्दो बल्दो एउटा भिजन भएको, एउटा सोच भएको, एउटा इच्छा शक्ति भएको जति पनि व्यक्तिहरू आउनुभएको छ नि राजनीतिकमा, केही गर्छु, यिनीहरूको थियो त, यिनीहरूको छैन। सबै क्यापेबल मान्छे छ, सबै पढी लेखेको छ, यिनीहरू एउटा आफ्नो ठाउँमा मजाले जमेर मजाले सेटल भएर बसेको मान्छेहरूलाई राजनीतिमा घुस्न किन आवश्यक छ? सोच्यो पुस्ता, हामीले दुःख पायौँ, हाम्रो बाबुबाजीको कारणले गर्दाखेरि हामीले दुःख पायौँ, यता दुःख पायौँ, अब मेरो कारणले गर्दाखेरि मेरो सन्ततिले दुःख नपाओस् भन्ने तरिकाले पो एउटा देश बनाउनै पर्छ। यो देश एकदम बिरामी भइसकेको छ, यसलाई उपचार गर्नै पर्ने अवस्था पुगिसक्यो भन्ने तरिकाले पो आएको हो त नि। नत्र किन आवश्यक छ तिनीहरूलाई? सब आफ्नो ठाउँमा सेटल भएर मजाले महिनाको 1.5-2 लाख, 3-4 लाख, 5 लाख, 5-6 लाख रुपियाँ, 8-10 लाख रुपियाँ आम्दानी मजाले गरेर बसिसकेको मान्छेहरूलाई यो राजनीतिक यो गन्दा खेलमा यो किन घुमिन किन आवश्यक थियो? थिएन नि, होइन? अब त्यो भएर सबले सोच्नुपर्छ, सबले दिमाग लगाउनुपर्छ। यसपालि 84, अब यो रूपन्देहीदेखि नै हाम्रो विद्रोह चाहिँ हाम्रो रूपन्देहीदेखि नै हान्नुपर्छ है। उपनिर्वाचन अब हुँदैछ, त्यहाँदेखि सुरु हुनपर्छ हाम्रो विद्रोह। 84मा गएर टुङ्गाउनुपर्छ, देखाउनुपर्छ मजाले। त्यति हो जानेको, मैले बुझेको। राजनीतिक मलाई बुझ्नै पर्छ भन्ने छैन, तर कुन अवस्थामा गयो हाम्रो देश यति मात्रै चिन्ता लाएर अब म जस्तो मान्छेहरू, म जस्तो युवाहरू, यङ्स्टरहरू चाहिँ अब यत्रो सानो सानो लाला बाला मेरो छोरो उता पछाडि छ, यस्तो छोडेर विदेश जानु पऱ्यो भने त मजा भएन नि त, होइन? त्यही हिसाबले देश बनाउनु पर्छ। देश बिरामी भएको छ, साँच्चै नै उपचार गर्नै पर्छ। कसरी हुन्छ देशलाई समृद्धि भन्छ यार, के छैन देशमा आमा कसम। जलस्रोतको दोस्रो धनी भन्छ देश भन्छ, वन जङ्गल जडीबुटीमा त्यस्तै छ, हरेक कुरामा अगाडि छ। बास पछाडि पऱ्यो के कारणले गर्दाखेरि देशलाई चलाउने मेन लिडर काम लाग्दो भएन, कुनै पनि काम लाग्दो भएन कि। त्यो हिसाबले देश बिरामी परिसक्यो। देशलाई एकदम यस्तो नेतृत्वको आवश्यक छ, यस्तो उयसको आवश्यक छ, लिडरको आवश्यक छ, जो चाहिँ म होइन देशको लागि हेर्न पर्यो, म मेरो र आफन्तजन होइन देशको लागि हेर्न पर्यो। त्यस्तो खाले लिडरको आवश्यक छ, जुन लिडर राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू छैन। यदि हो नै छैन नै भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि होइन भने एकचोटि चेक गर्ने अवस्था छ, एकचोटि चेक गर्नै पर्छ। हामीले 84मा 5 वर्षको लागि ल गर, तिनीहरूले के के गर्न सक्छ गर, गर्न यदि सक्दैन भने म आफै भन्छु, म आफै सबैले आवाज उठाउने हो। 5 वर्ष गर्न सकेन भने छोडिदिने। किन झुन्डिन छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, किन झुन्डिन्छ? 5 वर्ष चलाउने अवसर दिउँ, यदि गर्न सकेन भने छोडिदिउँ न, एकचोटि चान्स त दिन पऱ्यो नि। चान्सै नदिकन यस्तो हो कि इक्जाम अब जस्तै इक्जाम आइरहेछ तपाईँहरूको, इक्जाम दिइभएको छैन कुनै पनि स्टुडेन्टले, अगाडि नै हामीले गरिदिने, तिनीहरूको रिजल्टको कल्पना भविष्यवाणी चाहिँ अगाडि नै गरिदिने। हँ? ए यो पास हुन्छ, यो फेल हुन्छ, यो पास हुन्छ, त्यो अगाडि नै गरिदिने। इक्जाम दिन दिउँ न एकचोटि। अब इक्जामै दिन पाएको छैन त्यसले, राष्ट्रिय स्वतन्त्र पार्टीले। एकचोटि सरकार चलाउन दिउँ त, इक्जाम दिन दिउँ त। रिजल्ट राम्रो, प्रतिफल राम्रो दिएन भने त छ त अप्सन यार, रेस्ट विकेटै हानिदिउँला नि त। तर एकचोटि हेर्न त पऱ्यो नि त। बास त्यही भएर एकदम मनैदेखि मनमा लागेको कुराहरू मैले पोखेँ भने यो 2-3 मिनटको कति मिनटको भिडियो बनेछ, त्यही हिसाबले अब देशलाई माया गर्नुहोस् सबैले, आफ्नो ठाउँबाट जति योगदान दिन सकिन्छ दिउँ। हामीले दिने योगदान भनेको त्यही हो। 5-5 वर्षमा एउटा निर्वाचन आउँछ, जुन निर्वाचनमा हामीले राम्रो क्यापेबल मान्छेलाई छानेर सदनसम्म पुर्याउने एउटा वातावरण गरौँ। त्यो तपाईँ हामी हातमै छ। अझै पनि त्यही पुरानो पार्टीहरूले, पुरानै दलहरूले जित्यो भने चाहिँ काम छैन है भन्दै ल, एकदम देशलाई माया गर्छु, एकदम देशलाई माया गर्ने, एकदम जय घन्टी।
जय घन्टी। जय घन्टी।
ल।